नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको अर्को बसाइमा केही मुक्तकहरू रचना गरी वाचन गर्ने प्रयास गरेको छु। मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। मुक्तक अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। मुक्तकहरू यस प्रकार रहेको छ।
तपाईँ हेर्दै हुनुहुन्छ च्यानल
खुला किताब, खुला किताब। सम्झनाले मन कता कता हराइदिन्छ, ओठ पनि सँगसँगै बरबराइदिन्छ। सम्झनाले मन कता कता हराइदिन्छ, ओठ पनि सँगसँगै बरबराइदिन्छ। मन र मगजको मिल्ती हुनै नहुने, यो मन र मगजको मिल्ती हुनै नहुने हजुर, श्रव्य दृश्यसहित स्मरण गराइदिन्छ, श्रव्य दृश्यसहित स्मरण गराइदिन्छ। सम्बन्धित विषयले अन्तरात्माभित्र छुनै पर्छ, स्वभाव र संस्कारले व्यक्तिको व्यक्तित्व नुहाउनै पर्छ। सम्बन्धित विषयले अन्तरात्माभित्र छुनै पर्छ, स्वभाव र संस्कारले व्यक्तिको व्यक्तित्व नुहाउनै पर्छ। समयअनुसार भनौँ वा कथाले मागेपछि भनौँ, समयअनुसार भनौँ वा कथाले मागेपछि भनौँ, पाइला चाल्नका लागि कुनै उद्देश्य हुनै पर्छ, पाइला चाल्नका लागि कुनै उद्देश्य हुनै पर्छ। जिन्दगीमा यावत विषयको अर्थ राख्नु पर्दछ। अर्थले अनर्थ हुनलाई रोक्छ, तसर्थ राख्नु पर्दछ। जिन्दगीमा यावत विषयको अर्थ राख्नु पर्दछ, अर्थले अनर्थ हुनलाई रोक्छ, तसर्थ राख्नु पर्दछ। क्रोधले नभई चिन्तन मननले समस्या सुल्झिने हुँदा, क्रोधले नभई चिन्तन मननले समस्या सुल्झिने हुँदा अमृत तथा विष दुवै पचाउने सामर्थ्य राख्नु पर्दछ, अमृत तथा विष दुवै पचाउने सामर्थ्य राख्नु पर्दछ।
सृजना सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई अझ थप हौसला मिल्नेछ। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा, नमस्कार।